कि बिजुली पानी पनि चढाउनुहुन्छ कहिलेकाहीँ?
चाहिँ त्यस्ता बिजुली पानी तपाईँ के बिजुली तपाईँले खाएको देखाएको छु बरु, फेरि धेरै कुरा नगर्नुहोस्। नाम अघि भनिसकेको छु, मैले खाएन, मैले खाँदैन, मैले खान्न, मैले खान्न के नभएको कुरा गरेपछि मलाई रिस उठ्छ, त्यो नभन्नु होला।
तपाईँले चाहिँ खानु भएको छैन? मान्छेले त भन्दा रहेछन् नि, सोधेको तपाईँलाई मैले। यो खास रिस चाहिँ कहाँ उठ्दो रहेछ तेजेन्द्रजी? यहाँ हो। तपाईँ एकछिनमा रिसाउनुहुन्छ, एकछिनमा हाँस्नुहुन्छ, अलिकति तपाईँको माइन्ड अलिकति उसमा कन्ट्रोल गर्न सक्ने हो तपाईँले।
होइन, यस्तो हो तपाईँको यो प्रश्न, तपाईँ खासमा तपाईँलाई एउटा कुरा सोधिदिउँ, मैले सोधिदिन्छु ल। तपाईँ मिडियाकर्मी हो कि तपाईँ के होला यति भन्नुहोस्। तपाईँ खालि बिजुली पानी, तपाईँ सबै के हो त बिजुली पानी भने? बिजुली भनेर त करेन्ट पो आउने होला, बिजुली लाइन यो बत्तीलाई पो भन्छ त। बिजुली पानी भनेको के तपाईँले थाहा रहेछ नाम, मलाई थाहै थिएन।
तपाईँले कसरी बुझ्नु भएन? मैले त भने तपाईँले कसरी बुझ्नुभयो, कसरी लिनुभयो यसलाई?
तपाईँले त जाँड खानुहुन्छ नै भन्न डाइरेक्ट नसकेर सोध्नु भयो नि त, त्यो चाहिँ सोध्न पाइँदैन।
ना ना ना, त्यस्तो डाइरेक्ट मैले पब्लिकको विषयमा मैले जाँडको प्रश्न गर्न नचाहेको भएर बिजुली पानीको नाम दिएको हो।
हो त्यही भने त मैले नि, त्यही भएर मैले तपाईँ कसरी लिनुहुन्छ भन्नुभयो, तपाईँले जाँड खानुहुन्छ नै भनेर तपाईँलाई भन्न धौ भयो, त्यो भएर भन्नु।
भनेपछि तपाईँले पिउनुहुन्छ। सुन्नु न, चोरको खुट्टा उठा भन्दाखेरि तपाईँले उठा हो?
म रक्सी बेच्ने मान्छे के चोरको खुट्टा उठाउने, म बेच्ने मान्छेलाई अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? म अहिले पनि रक्सी बेच्छु त, बेच्छु त, कसले के हेर्छ त?
ए रक्सी बेच्नुहुन्छ? हैट,
म व्यापारी हो, व्यापार गर्न पर्यो, बेच्न पर्यो। मैले बुझिहाल्छ नि बिजुली पानी भनेपछि, त्यति बुझ्दिनँ
पिउनुहुन्छ भने कि बेच्नुहुन्छ भने?
नै, म बेच्छु।
ए भनेपछि अहिले पछिल्लो समयमा के व्यापारहरू पनि गर्न थाल्नुभयो?
व्यापार बिजनेस दोरी छ, दोरीमा
ए त्यो दोरीमा त त्यो त पाइहाल्यो नि,
अनि
भनेपछि पिउनु हुँदो रहेछ भनेर त्यही भएर रिसाएर जस्तो लाग्यो।
होइन होइन, त्यो मैले यस्तो पिउनु पहिला म नपिएको मान्छे पनि होइन, म नपिएको मान्छे पनि होइन।
त्यो
मलाई स्वयं यार, म धेरैसँग खाने मान्छेले पनि होइन, तेजेन्द्रले हो गुड कुरा गरेर झुट बोलेन भन्नु लाग्यो मान्छेले भिडियो हेरेर। म कुनै दिन खान्ने, खाएर पनि तर ल्याङफ्याङ भएर जस्तो पा त्यस्तो ठाउँमा तेजेन्द्र हिँडेन है। त्यो चाहिँ आफ्नो ठाउँमा होला, तर मैले चाहिँ खाना चाहिँ खाएको हो।
त्यो चाहिँ मैले पनि सुनेको छैन।
मैले चाहिँ बिचमा अब सबै कुराबाट म सम्पन्न भइसकेँ, अब मलाई यसैले मलाई चाहिँ बिगार्छ कि भनेर मैले छोडिदिएँ।
अब तपाईँलाई एउटा मात्रै काम बाँकी छ।